यो क्वेसन पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ साथी हो, र सबैजनाले ट्राई पनि गरिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई, हैन? ल, त्यसो भए सबैजना रेडी हुनुहुन्छ? एकचोटि म सर र क्वेसन देखाइदिँदैछु है। साथीहरूको आउने क्रम पनि जारी नै छ। म सर र एकचोटि क्वेसन देखाइदिँदैछु। क्वेसनमा दुईवटा 16 भएछ भन्नुभएको छ। ए नम्बर, ए त्यसले केही फरक पार्दैन। 14, 15, 16, 16 भएछ हो। ल ठिकै छ, त्यसले केही फरक पार्दैन साथी हो। 18, 19, 20, 21वटा भयो क्वेसन, केही छैन, त्यसले खासै केही फरक पार्दैन। ल तपाईँहरू क्वेसन सबैजनाले हेरिसक्नु भएको छ है। हो, एउटा extra buy one get one free एउटा बोनसमा मैले हालिदिएको छु है क्वेसन। एकदम यो लोकसभा बेसिसमा यो क्वेसन हो हैन। र हेरौँ यस्तै क्वेसन आउँछ होला, आशा गरौँ। भोलि थाहा भइहाल्छ हामीलाई, 7:30 बजेबाट इक्जाम हो हैन। ल
सर, यो अहिलेको फिडब्याक क्लास होइन सर?
ओके, त्यसो भए के हामी स्क्रिन सेयर नभएछ नि त सर तपाईँको भन्नुभएको छ हो र? के तपाईँहरू देखिराख्नु भएको छैन क्वेसन? एन्ड्रोइड ब्लू ड्रोइडजीले भन्नुभएको छ नमस्कार सर। नमस्कार नमस्कार सबैजनालाई नमस्कार। के मेरो क्वेसन डिस्प्ले भइरहेको छैन? तपाईँहरूको मोबाइलको स्क्रिनमा मैले सेयर गरेको स्क्रिन देखाएको छैन? देखिएको छ भन्नुभएको छ। चार्ट एभ्रिवान गर्नु पर्यो भन्नुभएको छ। ओके छ त, ओके ओके ओके, म च्याट चाहिँ एभ्रिवान गरिदिन्छु है त। ल च्याट एभ्रिवान भयो, देखिएको छ। ओके।
ल साथी हो, एकैछिन है, सुरु हुन्छ है क्लास, एकैछिन ल। सर साउन्ड सुनिएछ?
ओके, तपाईहरुले सबैजनाले क्वेसन हेरिसक्नु भएको छ है। अब साउन्ड एकदम क्लियर आयो साथी हो? साउन्ड क्लियर आयो? मेरो साउन्ड मेरो पुरै क्लियर आएको छ होला हैन? ल ओके, ध्यान दिनुहोस्।
क्लियर आएको छ सर।
त्यसो भए म क्वेसन नम्बर 1 स्टार्ट गरेँ है त। तपाईहरु रेडी हुनुहुन्छ पक्कै पनि। ल क्वेसन नम्बर 1 हेर्नुहोस्। क्वेसन नम्बर 1 मा तपाईको यो प्रोफिट एन्ड लसको प्रब्लम हो यो हैन। यो प्रोफिट एन्ड लसको प्रब्लम हो question number 1। Hello sir, excuse me sir, sound मेरो आइरहेछ? आशिष सर?
आइरहेछ सर, एकैछिन है सर। अब एक मिनेटमा स्टार्ट गर्नु होला, यहाँ मैले सानो प्राविधिक पाटो मिलाउँदैछु।
Okay sir, okay sir, okay sir, okay sir.
Sir एकैछिन है, म इन्फर्म गरिहाल्छु है सर, एक मिनट ल।
हस् सर, हस्।
साउन्ड छैन भन्नुभएको छ, केही समय है, एकै मिनट तपाईँहरू वेट गर्नु होला, स्टार्ट भइहाल्छ।
सर अब सुरु गर्दा हुन्छ सर, अब प्लिज।
उपस्थित सबैजनालाई गुड इभिनिङ है एकचोटि फेरि। ल आज हामी आइक्यू स्पेसलको फिडब्याक हामी गर्दैछौँ। यो भोलिको लागि अति नै महत्त्वपूर्ण रहेको छ साथी हो। यो तपाईँलाई धेरै नै हेल्प गर्नेछ है। र तपाईँहरू मलाई यदि फेसबुकबाट हेरिराख्नु भएको छ भने तपाईँ कृपया सेयर गर्नुहोला है सबैजना। ओके, म क्वेसन नम्बर 1 स्टार्ट गरेँ। क्वेसन नम्बर 1 मा भनेको छ, यदि कुनै वस्तुको खरिद मूल अर्थात् सिपी कस्ट प्राइस र विक्रय मूल अर्थात् एसपी तपाईँको 1, 10 र 11 दिएको छ भने त्यसमा नाफा प्रतिशत कति?
होला? यसको मिनिङ भयो कुनै सामान 10 रुपियाँमा किनेको छ साथी हो, कुनै सामान 10 रुपियाँमा किनेको छ र 11 रुपियाँमा बेचेको छ भने पक्का पनि उसलाई के भएको छ त? पक्का पनि उसलाई के भएको छ त? प्रोफिट भएको छ। मेरो साउन्ड आइरहेछ नि साथी हो?
आएको छ सर।
साउन्ड आइरहेछ नि साथी? हेलो, छ भन्नुभएको छ। ओके, त्यसो हो भनेदेखि अब ध्यान दिनुहोस् त, हामीलाई 10 रुपियाँमा किनेको सामान 11 रुपियाँमा बेचेको छ भने प्रोफिट कति रुपियाँ भयो त? 1 रुपियाँ भयो। हामीलाई प्रोफिट प्रतिशत भनेको छ त प्रोफिट प्रतिशत भनेको के त? एक्चुअल प्रोफिट बाई के त? सिपी। सिपी भनेको 10 इन्टु 100 प्रतिशत भयो, हो कि होइन? तपाईँको 10ले काटो यसलाई, 10 1 जा 10, 10 10 जा 100 भनेपछि कति प्रतिशत प्रोफिट भयो त? 10% प्रोफिट, अर्थात् अप्सन नम्बर बी भयो। ओके, त्यस्तै अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ साथी हो। क्वेसन नम्बर 2 को एन्सर तपाईँले के निकाल्नु भयो? क्वेसन नम्बर 2 को एन्सर के निकाल्नु भयो साथीहरू? ओके, क्वेसन नम्बर 2 मा के भनेको छ? पाँचवटा क्रमबद्ध सङ्ख्याको योग 270 रहेको छ भने यसको दोस्रो र पाँचौँ सङ्ख्याको योग कति होला? त त्यो पाँचवटा तपाईँको कन्सिक्युटिभ नम्बर तपाईँलाई इमेजिन गर्नुपर्ने हुन्छ। त्यो के होला? एउटा एक्स होला, अर्को एक्स प्लस 1 होला, अर्को एक्स प्लस 2 होला, अर्को एक्स प्लस 3, अर्को के त एक्स प्लस 4 भयो। सबैको सम भनेको छ, हामीले सम गर्यौँ, ठिक छ, बराबर कति साथी हो त? 270 भयो। कुरा बुझ्नुभयो? फर्स्टमा यदि 5वटा भनेको छ, 6वटा भनेको छ, जतिसुकै भन्नुहोस् है, उसँग मतलब भएन। हामीलाई कन्सिक्युटिभ नम्बर भनेको छ भने एक्सदेखि स्टार्ट गर्ने हो, जहिले पनि यसरी नै गर्ने हो है। त तपाईँको के आयो? पाँचवटा हामीले के के मेजर गरेको? एउटा एक्स, एउटा एक्स प्लस 1, अर्को एक्स प्लस 2, अर्को एक्स प्लस 3, अर्को एक्स प्लस 4, पाँचवटा भयो नि। हेर्नुहोस् त, 1 2 3 4 पाँचवटा भयो। अनि सबैको सम कति छ साथी हो? सबैको सम कति दिएको छ त? 270 दिएको छ होइन र? 200 कति त? 70 दिएको छ। ल, त्यसो हो भनेदेखि के गर्ने? अब यो सबैलाई के गर्ने त? जोड्नु पर्यो होइन? ल, अब ध्यान दिनुहोस्, त्यो के गर्नु पर्यो हामीलाई? X plus x plus 1 plus x plus 2 plus x plus 3 plus x plus 4 is equal कति त? 270 भयो होइन? अब यो x सबैलाई जोडो, x plus x भनेको 2x plus x 3x 4x अनि यो 5x भयो, यो 5x भयो, प्लस तपाईँको 1 प्लस 2 भनेको 3 आयो, 3 प्लस 3 भनेको 6 आयो, 6 प्लस 4 भनेको 10 आयो है। त 270बाट 10 घटाउनु पर्यो, प्लस 10 is equal कति आयो त? 270 आयो। देयरफोर 5x बराबर कति आयो त? 260 आयो। x बराबर कति आयो त? 5 5 जा काटौँ, 5 5 जा 25, यो 10 भयो, 5 2 जा 10, अर्थात् x को भ्यालु कति आयो त साथी हो? 52 आयो। अहिले यो एन्सर आएको होइन। अरू के भनेको छ यहाँ? दोस्रो र पाँचौँ। त दोस्रो भनेको के आयो तपाईँको? x plus 1। दोस्रो भनेको के आयो? x plus 1। x को भ्यालु कति आयो? 52 प्लस के त 1, अर्थात् कति आयो त? 53 आयो। अब पाँचौँ भनेको कति हो? x plus 4 हो होइन र? x plus के हो? 4 हो। x को भ्यालु कति निकालेको? 52 प्लस 4 भनेको कति आयो त? 56। अब यसको के भनेको छ त? योग भनेको छ। योग भनेको के हो साथी हो? सम हो। योग भनेको के हो? सम हो। सबैलाई जोडो, 6 र 3 9 भयो, 5 5 कति भयो? 10 भयो। एन्सर कति आयो? 110, अर्थात् अप्सन नम्बर सी आयो। ओके, त्यसो भए क्वेसन नम्बर 3 लाई हेरौँ। क्वेसन नम्बर 3 पनि अति नै इम्पोर्टेन्ट रहेको छ साथी हो। ल, क्वेसन नम्बर 3 को तपाईँहरू कति निकाल्नु भयो? ल, क्वेसन नम्बर 3 को कति निकाल्नु भयो साथीहरू? ओके, ल ध्यान दिनुहोस् है त। साथीहरू, यदि तपाईँ मलाई फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने सेयर गरिदिनु होला। के थाहा यो हामीले पढेको क्वेसन भोलि आइदियो भने यस्तै मोडेलमा त होइन, साथीको पनि नाम निस्किन सकिन्छ है। त्यही भएर एकचोटि तपाईँहरू सेयर गरिदिनु होला है त साथीहरू। ओके, क्वेसन नम्बर 3 धेरै नै इम्पोर्टेन्ट रहेको छ।
क्वेसनले के भनेको छ, एउटा वस्तु 5% नाफामा बेच्दा 5% नोक्सानमा बेच्दाको तुलनामा 15 बढिरहेको छ भने त्यो वस्तुको खरिद मूल्य अर्थात् सिपी कति होला? यस्तो कन्डिसनमा यदि हामीलाई बढी दिएको छ भने यस्तो कन्डिसनमा जहिले पनि के गर्ने साथी हो, हामीलाई सिपी निकाल्नु पर्यो भने जति बढी दिएको छ त्यो नम्बर इन्टु के त 100, ध्यान दिनु होला है, जति बढी दिएको छ त्यो नम्बर, ठिक छ, इन्टु के त 100 डिभाइड बाई के त, डिभाइड बाई के त profit plus loss, divide by के त profit plus loss, divide by profit plus loss है। त त्यसो हो भनेदेखि तपाईँको कति आयो, 150 है, के अरे सरी 15 इन्टु 100 आयो, डिभाइड बाई 5 प्लस 5 भनेको 10 आयो, एउटा जिरो क्यान्सल भयो है। त 15 इन्टु 10 भनेको कति आयो त 150 भयो। तपाईँ सर्टकटमा निकाल्न सक्नुहुन्छ। तर अर्को कुरा पनि नोट गर्नुहोला साथी हो, यदि तपाईँको सेम दिएको छ अर्थात् प्रोफिट प्रॉफिट दिएको छ वा लस लस दिएको छ भने के गर्ने, यहाँ ध्यान दिनु होला, म एक्स्ट्रा लेखिदिन्छु, यस्तो पनि क्वेसन सोध्न सक्छ। तपाईँको डिफ्रेन्ट आयो भने प्रोफिट लस आएको छ भने दुवैलाई जोड दिने है, यो 5% 6% जति दिएको छ मतलब छैन है। प्रोफिट र लस दिएको छ भने दुवैलाई जोड दिने, ठिक छ। तर तपाईँको प्रोफिट प्रॉफिट आइदियो, सपोज प्रोफिट प्रॉफिट वा लस लस आइदियो भने के गर्ने साथी हो, के गर्ने, जति बढी दिएको छ मोर दिएको छ त्यो इन्टु 100 डिभाइडमा के गर्ने, Big number minus small number गर्ने, बिग माइनस के गर्ने स्मल। यसमा जसको ठुलो दिएको छ, हामी जुन सुरुमा प्रोफिट ठुलो दिएको छ वा लास्टमा दिएको छ, ठुलोबाट सानो घटाइदिने र सोलुसन गर्ने, त्यही एन्सर आउँछ है। ठिक छ साथी हो, ल ओके। यसको इक्जाम्पल भन्नुभएको छ अखिलजीले। ल म यसको इक्जाम्पल पनि म तपाईँहरूलाई देखाइदिएँ है त। इक्जाम्पल त यसैले कन्सिडर गर्दा भइहाल्यो नि हैन, म यसैले कन्सिडर गर्दै है त। जस्तो तपाईँको यहाँ प्रोफिट छ नि, नाफा छ नि, नाफा यहाँ 5% दिए है, यो नोक्सानलाई काटेर यो 5 को ठाउँमा मैले 10 दिइहालेँ, 10% दिइहालेँ। यहाँ हेर्नुहोस्, यहाँ पनि नाफा, यहाँ पनि नाफा भयो, यसलाई नाफा बनाएँ है, ठिक छ। मानव एक सय के अरे 15 रुपियाँ नै बढिरहेको छ भने त के गर्ने साथी हो, के भने मैले जति रुपियाँ बढी भनेको छ त्यो इन्टु 100 गर्ने, डिभाइड बाई यदि सेम भनेको छ अर्थात् नाफा नाफा दिएको छ वा लस लस दिएको छ भने ठुलो नम्बरबाट सानो नम्बर घटाइदिने। त ठुलो नम्बर यहाँ तपाईँको कति रहेको छ, 10 रहेको छ, त 10बाट के गर्ने 5 घटाइदिने है। अब बाँकी तपाईँलाई त आउँछ नै हैन, यसलाई सोलुसन गर्नलाई तपाईँको 10बाट 5 गयो 5, 5 3 जा कति आयो 15, अर्थात् 300 त्यो सामानको के रहेछ त क्रय मूल्य रहेछ। ओके, बुझ्नु होला पक्कै पनि। अब क्वेसन नम्बर 6, यो तपाईँको नम्बर एनालोजीको रहेको छ साथी हो। Question number 6, sorry 4, question number 4 को तपाईँहरूले के लगाउनु भयो एबिसिडीबाट कमेन्ट गर्नु होला। एब्सोल्युटली 16 लगाउनु भएको छ, जुन चाहिँ राइट छ साथी हो। ध्यान दिनुहोस्, यसमा के गरेको छ, यो 9 4मा हेर्नुहोस् दुईवटा डिजिट छ, अर्थात् 9 र 4, यो दुइटैलाई जोडो कति आयो, 9 र 4 कति आयो तपाईँको 13 आयो। र 13मा हामीले 2 ले मल्टिप्लाई गरिदियो भने 26 आउँछ कि आउँदैन? यो नम्बर हामीले युज गरेर 94लाई युज गरेर 26 चाहिँ ब्यालेन्स गरेको हो। त्यस्तै अब हामीलाई 6 र 62 लाई पनि गर्नु पर्यो, अर्थात् 6मा 2 जोड्नु पर्यो, 6 प्लस 2 भनेको 8 आयो, हामी माथि 2 ले मल्टिप्लाई गरायो, त्यही भएर यहाँ पनि 2 ले मल्टिप्लाई गर्नुपर्ने हो। 6 8 इन्टु 2 भनेको कति आयो त 16, जुन चाहिँ तपाईँको अप्सन नम्बर एमा दिएको छ। प्रकाशजीले कन्फ्युज हुनुभयो फेरि, प्रकाशजी ध्यान दिनु होला, मैले के भने हो, यदि तपाईँको प्रोफिट र लस दुईटा दिएको छ, एक ठाउँमा प्रोफिट अर्को ठाउँमा लस दिएको छ भने घटाउने हो तल है, के अरे जोड्ने हो, सरी प्रोफिट र लस दिएको छ भने जोड्ने हो, ठिक छ। यदि तपाईँको सेम दिएको छ, प्रोफिट प्रॉफिट दिएको छ, लस लस दिएको छ भने ठुलो नम्बरबाट सानो नम्बर घटाउने हो भनेर मैले यहाँ लेखिसकेको छु, यहाँ लेखिसकेको छु है। ल ओके, त्यसो हो भनेदेखि अब क्वेसन नम्बर अति इम्पोर्टेन्ट है, अति नै इम्पोर्टेन्ट रहेको छ क्वेसन नम्बर 5 है। ल त्यसो हो भनेदेखि तपाईँहरूले क्वेसन नम्बर 5 को सोलुसन के गर्नुभयो त?
कति नम्बर लगाउनु भयो त? यहाँ साथीहरूले सी भन्नुभएको छ। ल हेरौँ सी हो कि के हो। ओके, सी भन्नुभएको छ, मलाई लाग्दैन सी होला। र ध्यान दिनु साथी हो, गाँठ बाँधेर राख्नु होला यो कुरा। यदि तपाईँलाई घन्टी दिएको छ, ट्राफिक लाइट दिएको छ, धारा दिएको छ, घडी दिएको छ, कुरा बुझिराख्नु भएको छ, मान्छेहरू एकैसाथ पहिला हिँड्ने स्टार्ट गरेको छ भने जहिले पनि एलसिएम निकाल्ने, जहिले पनि एलसिएम निकाल्ने। के के रे साथी याद गर्नु होला, के के? घन्टीवाला प्रब्लम, ट्राफिक लाइटवाला प्रब्लम, धारावाला प्रब्लम, कुरा बुझिराख्नु भएको छ। मान्छे सँगै हिँड्ने जुन छ तपाईँको पाइलावाला प्रब्लम आयो भने जहिले पनि एलसिएम निकाल्ने। ओके, क्वेसनले के भनेको छ सुनौ। पहिलो घन्टी प्रत्येक 15 मिनटमा बज्छ, दोस्रो घन्टी प्रत्येक 18 मिनटमा बज्छ र तेस्रो घन्टी प्रत्येक 24 मिनटमा बज्छ। यदि सबै अर्थात् तीनवटै घन्टीहरू बिहान 8 बजेदेखि है एकैसाथ बज्छन् भने अर्को पटक कुन समयमा तीनवटै घन्टीहरू एकैसाथ बज्लान् भनेर सोधेको छ। लास्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ साथी हो। मैले तपाईँलाई एकचोटि फेरि भन्दैछु यो बारेमा कतिखेर एलसिएम लिने है, सुन्नु होला है त। 4-5 वटा कुरामा एलसिएम लिनुपर्छ। घन्टी प्रत्येकचोटि कतिखेर एकैसाथ बज्लान्, वा तपाईँको के रे रिङवाला पनि आउँछ, त्यो बेल हुन्छ नि, बेल घरमा भएको बेल है, त्यो भयो। अर्को कुरा ट्राफिक लाइट भयो, त्यसपछि धाराहरू भयो, एकैसाथ कतिखेर पानी भर्छ खुल्छ, त्यस्तो टाइपको प्रब्लम। अर्को तपाईँको मान्छेहरूको पाइला भयो। यस्तो कन्डिसनमा जहिले पनि हामी एलसिएम निकाल्छौँ। ओके, त एलसिएम हाम्रो के के आयो त? 15 मिनट आयो, एउटा 15 लिने। त्यसपछि हेर्नुहोस् कति आयो त? 18 आयो। त्यसपछि अर्को के आयो त? 24 आयो। तिनैवटा घन्टी दिएको छ नि त, अर्को त घन्टी दिएको छैन। त्यसपछि यसको एलसिएम निकालौँ, हामी बच्चा क्लासमा पढेको तरिकाले गर्ने है। यो 3ले जान्छ, 3 5 जा 15 भयो, 3 6 जा 18 भयो हैन, 3 8 जा 24 भयो। अब यो 2ले जान्छ हैन, यो तपाईँको 5 को 5 भइहाल्यो, 2 3 जा 6 भइहाल्यो, 2 4 जा 8 भइहाल्यो। अब यसको एलसिएम कति आयो त? एलसिएम भनेको मल्टिपल अफ यसमा सबै नम्बरलाई मल्टिपल गर्ने हो। 3 इन्टु 2 इन्टु के आयो 5 इन्टु के आयो 3 इन्टु के आयो तपाईँको 4 है। त यहाँ तपाईँको यसलाई मल्टिप्लाई गरौँ, 3 दुना 6, 6 पञ्चे 30 हैन, 30 तिया 90, 9 चौका 36, कति आयो त? 360। अब हेर्नुहोस् त, हामीलाई जुन यो घन्टी दिएको छ केमा दिएको छ साथी हो? मिनटमा दिएको छ। यो मिनट भयो। तर क्वेसनले के भनेको छ? 8 बजेबाट स्टार्ट गरेको हो नि त। त 8 बजे यो तपाईँको आवरमा दिएको छ। क्वेसन पनि हामीलाई आवरमा सोधेको छ। That's why we have to convert this 360 minute into hour. यसलाई 60 मिनटलाई, 360 मिनटलाई आवरमा लानलाई 60 ले डिभाइड गर्नु पर्यो हो। त 6 6 जा 36 आयो, अर्थात् के आयो त? 6 आवर आयो। त ध्यान दिनु होला, ऊ स्टार्ट गरेको थियो कतिखेर? 8 बजेबाट स्टार्ट गरेको थियो। अर्को चोटिलाई के गर्नुपर्छ त? 6 जोड्नुपर्छ। 8 र 6 कति हुन्छ त? 14 हुन्छ, हो कि होइन? 8 र 6 कति हुन्छ? 8 बजे प्लस के त 6 बजे कति हुन्छ त? 14 बजे हुन्छ। अब हेर्नुहोस् अप्सन मजाले हेर्नु होला। यदि तपाईँको 14 बजे दिएको छ भने 14 बजे लगाउनु होला है। यदि तपाईँको 14 बजे दिएको छैन भने 14 बज्नु र 2 बज्नु कुरा एउटै हो है। 14 बज्नु र 2 बज्नु कुरा के हो त साथी हो? एउटै हो। ओके, कन्फ्युजन छैन नि होला, कन्फ्युज नहुनु होला। एन्सर अप्सन हेर्नु होला एकचोटि है, त्यतिकै हतार हतार लगाउने होइन। ओके, ल त्यसो भए म क्वेसन नम्बर 6 तिर गएँ। एलसिएम बुझ्नु भएन खेम बहादुरजी? हे दैवा, एलसिएम त कति इजी त छ, हेर्नुहोस् त के गरे मैले। यो 15, 18 र 24 छ, यसमा सबैमा डिभाइड लाग्ने एउटा नम्बर खोज्ने हो हैन। यो 3 भयो तपाईँको, त 3 5 जा 15, 3 6 जा 18, 3 8 जा 24 भयो। अब यो 5 6 8 मा चाहिँ दुईवटा नम्बर आयो, सबभन्दा धेरैलाई प्रायोरिटी दिने, अर्थात् 6 र 8 लाई प्रायोरिटी दिने। 6 र 8 लाई डिभाइड लाग्ने दुई के दुई हो, 2 हो, त 2 ले गर्ने, जो बाँकी छ सेम सार दिने है। तपाईँले यो एलसिएम पढ्नु भएको होला है। त्यसपछि 2 3 जा 6 भयो, 2 4 जा 8 भयो। एलसिएम भनेको सबैले के गर्ने त? मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर मिनटमा आएको उसलाई मैले के गरेँ? आवरमा कन्भर्ट गरेको। ओके, त्यसो भए एन्सर बुझ्नु भएन भन्नुभएको छ। घडी कति बजेदेखि स्टार्ट गरेको थियो त? 8 बजे। अब अर्को कति बजे बज्छ भनेको छ एकैसाथ, त हामीले निकालेको यहाँ 6 घन्टा पछाडि बज्छ हैन। त 6 घन्टा पछाडि बज्नु भनेको त टाइम निकाल्नु पर्यो नि त। त टाइम निकाल्नको लागि के गर्ने? जुन सुरुमा दिएको छ है, जुन सुरुमा हामीलाई दिएको छ टाइम, त्यसमा हामीले निकालेको टाइमलाई एड गरिदिने है। त एड गर्दाखेरि कति आयो? 8 बजेमा 6 बजे एड गर्दाखेरि त 14 बजे हो है। त अप्सन हेर्ने, त 14 बजे दिएको छ भने 14 बजे लगाउने। सपोज यहाँ 14 बजे र 15 मिनट दिएको भए, यहाँ तपाईँको सीमा यहाँ 2 बजे मात्रै दिएको भए कुनमा लगाउनुहुन्थ्यो? त्यसो भए पक्का पनि तपाईँ सीमा लगाउनु पर्थ्यो है। यहाँ त 14 निकालेको 15 त एक्स्ट्रा आएको हो नि त, त्यो पनि हेर्नु होला। ओके, म एकचोटि फेरि भनिदिन्छु। हवाई साथीले भन्नुभएको छ कुन कुनमा एलसिएम लिनुपर्छ। साथीहरू सुन्नुहोस्, यदि तपाईँलाई घन्टीको कुरा गरेको छ भने घन्टी कतिखेर एकैसाथ बज्छ, वा तपाईँको ट्राफिक लाइटको कुरा गरेको छ भने है, त्यसपछि तपाईँको धाराहरूको कुरा गरेको छ भने, मान्छेहरू हिँड्ने पाइलाको कुरा गरेको छ भने जहिले पनि एलसिएम निकाल्ने है। ल ओके, त्यसो भए क्वेसन नम्बर 6 तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ साथी हो। यो लजिकल क्वेसन हो। ल यसको एन्सर तपाईँहरूले के गर्नुभयो होला? ल एकचोटि मलाई कमेन्ट गरिदिनुहोस् त, तपाईँहरूले के लगाउनु भयो? सर त्यो 6 कहाँबाट आयो भन्नुभएको छ। यो 360 मिनट हो साथी हो है, तर एन्सर हामीलाई आवरमा सोधेको छ, त्यही भएर यो मिनटलाई आवरमा लानको लागि 60ले डिभाइड गर्नुपर्छ है। 60 मिनट भनेको 1 घन्टा हो, हामीलाई थाहा भएको कुरा हो। एब्सोल्युटली यहाँ साथीहरूले 12 11 लगाउनु भएको छ, जुन चाहिँ राइट हो। ल हेरौँ एकचोटि है त, सबैजना ध्यान दिनु होला, मजाले ध्यान दिनु होला साथी हो। यहाँ तपाईँको के छ 5 8 अनि 6 2 बराबर यसको कोड के दिएको छ त 7 1 4 दिएको छ। अब ध्यान दिनुहोस् यो कसरी आएको होला त। हेर्नुहोस् त साथी हो, सबभन्दा पहिले यो 5 र 2लाई जोडो त, 5 र 2लाई एड गरौँ त, 5 र 2 7 भयो, ठिक छ। म अर्को कलर चेन्ज गरेँ र यो 8 र 2लाई जोड्नुहोस्, 8 र 6लाई जोड्नुहोस्, 14 आयो। के गरेको छ? सुरुको नम्बर र लास्टको नम्बर जोडेर सुरुमा राखेको छ र बिचको नम्बर जोडेर लास्टमा राखेको छ। लजिक बुझ्नुभयो? बुझ्नु भएन फेरि सुन्नुहोस्। लजिक के अरे? सुरुको नम्बर र लास्टको नम्बर जोडेर यहाँ सुरुमा लेखेको छ, I mean 5 + 2 means 7, right, ठिक छ। त्यसो भए बिचको नम्बर 8 र 6 लाई जोडेर लास्टमा लेखेको छ। हामीले लजिक पत्ता लागिसक्यौँ र पत्ता लागिसकेपछि के गर्ने साथी, इक्जाममा त हामीसँग सेकेन्डको कुरा हुन्छ, मिनटको त कुरै हुँदैन। एउटा यहाँ त हामीलाई 3-4 वटा दिएको हुन्छ, 3-4 वटा गर्ने होइन, म्याक्सिमम 2 वटा गर्ने हो है। 2 वटामा लजिक लागिसक्यो भने हामी एन्सरतिर डाइरेक्ट जाने, गरेर बस्ने होइन सबै। ओके, त्यसो भए अर्को लजिक अर्कोमा के दिएको छ हेर्नुहोस् त। अर्को आयो तपाईँको के त 3 4 9 8, जसको कोड के दिएको छ त 1 1 1 3 दिएको छ। अहिले हामी भर्खर के पढ्यौँ साथी हो, हेर्नुहोस् त, सुरु र अन्तिम है, सुरु र अन्तिमलाई जोड्ने, फर्स्टमा लेख्ने। त 3 र 8 कति हुन्छ त? 3 + 8 कति हुन्छ? 11। यस, एब्सोल्युटली राइट, मिलिरहेछ। र त्यसपछि बिचको जोड्ने र बिचको जोड्दाखेरि कति आयो? 4 र 9 13 आयो, लास्टमा लेख्ने। ठ्याक्कै मिलेको छ लजिक। त्यसो भए हामीलाई निकाल्न के भनेको छ साथी हो? 7 8 3 5 को निकाल्नु पर्ने होइन र? त के गर्ने? सुरु र अन्तिमको जोड्ने, अर्थात् 7 + 5 भनेको 12 भयो र बिचकोलाई फेरि जोड्ने र लास्टमा लेख्ने, 8 र 3 कति भयो त? 11। अर्थात् हाम्रो एन्सर कति भयो त? 12 11, 12 11 भयो, 11 12 होइन है। त्यही भएर right answer is option number B भयो। क्लियर छ साथी हो? पक्का पनि क्लियर छ। ओके, त्यसो भए अब म क्वेसन नम्बर 7 तिर लागेँ र क्वेसन नम्बर 7 तपाईँको यो के अरे न्युमेरिकल सिरिजको रहेको छ साथी हो। एकदम सजिलो रहेछ है, खासै गाह्रो छैन। र साथी तपाईँको दुनियाँको जस्तो सुकै सिरिज आओस् न्युमेरिकलको, त्यो जम्मा दुई तरिकाले मात्रै बन्छ, अरू कुनै तरिकाले बन्दैन। ध्यान दिनु होला, सबभन्दा पहिले तपाईँलाई बुझ्नुपर्छ त्यो सिरिज बढिरहेको छ कि घटिरहेको छ। ध्यान दिनु होला, यदि सिरिज बढिरहेको छ भने त्यो दुई तरिकाले बढ्छ, आइदर एडिसन अर मल्टिप्लिकेसन। ठिक्कको बढेको छ भने एडिसन तरिकाले जाने, वात्तै बढेको छ भने मल्टिप्लिकेसन तरिकाले जाने है। घटेको कुरा गर्दाखेरि यदि तपाईँको ठिक्कको घटेको छ भने के अरे सब्सट्राक्सन तरिकाले भयो, वात्तै घटेको छ भने that is division तरिकाले भयो है त साथी हो। ल यो तपाईँहरूलाई थाहा छ, पक्कै पनि तपाईँहरूको तयारी एकदम राम्रो छ, मलाई आशा र विश्वास छ साथी हो। ल त्यसो भए क्वेसन नम्बर 7 को तपाईँहरूले कुन लगाउनु भयो एबिसिडीबाट त? ल साथीहरू भन्दै हुन्छ 140 140 भनिराख्नु भएको छ, बट let's see यसको राइट एन्सर के होला त। ओके, ल ध्यान दिनुहोस्, सबभन्दा पहिले यो सिरिजलाई बुझौँ।
है। यो सिरिज बढेको छ त ठिक्कको बढेको छ, पच्ने गरी बढेको छ। यहाँ 1 5 14 30 55 91 जुन 91 दिएको छ यो ठिक्कको बढेको छ। वात्तै बढ्नुको मिनिङ के भयो? जस्तो यहाँ 1 5 25 है, त्यसपछि तपाईँको 50 250 500 यस्तो बढ्नु भनेको वात्तै बढ्नु हो, त्यतिखेर मल्टिप्लिकेसनमा जान्थ्यो। त यो एडिसनमा गएको छ। सबभन्दा पहिले यसको डिफरेन्स निकालौँ है त। यहाँ हामीसँग क्वेसन छ 1 5 14, त्यसपछि तपाईँको 30, त्यसपछि तपाईँको 55 91। यहाँ हाम्रो नम्बर निकाल्नु पर्ने हो। ल यसको डिफरेन्स निकालौँ। 1 र 5 को डिफरेन्स पक्का पनि 4 हो है। 4 र के अरे 5 र 14 को डिफरेन्स कति आयो? 9 आयो, 9 5 14 हुन्छ। त्यसपछि 30 र 14 को डिफरेन्स तपाईँको 10बाट 4 गयो, 10बाट 4 गयो 6 है, 2बाट 1 गयो 1, 16 भयो। त्यसपछि यसको डिफरेन्स निकालौँ, 5बाट 0 गयो 5 भयो, ठिक छ, 5बाट 3 गयो यो 2 भयो है। त्यसपछि यहाँ निकालौँ, 11बाट 5 गयो 6 भयो, यहाँ 7बाट 5 गयो कति आयो त? 7बाट 5 गयो त के अरे 8बाट 5 गयो त 3 आयो। भनेपछि हामीले लजिक के पायो? हेर्नुहोस् त, लजिक हामीले के पायो? यो 2 को स्क्वायर साथी हो, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, यो 6 को स्क्वायर। यहाँ के को स्क्वायर होला भन्नुहोस्, कमेन्ट गर्नुहोस्, यहाँ के को स्क्वायर होला? यहाँ 2 3 4 5 6 भइरहेछ भने यहाँ के को स्क्वायर होला? पक्का पनि 7 को स्क्वायर होइन त? त 7 को स्क्वायर त 49 हुन्छ नि त साथी हो, होइन र? अब ध्यान दिनुहोस् त, 1मा 4 जोडेर 5 भयो, 5मा 9 जोडेर 14 भयो, 14मा 16 रे 30 भयो, 30मा 25 रे 55 भयो, 55मा 36ले 91 भयो भने अब 91मा कति जोड्नु पर्यो साथी हो? 91मा 49 जोड्नु परेन त। 9 र 1 कति भयो? 10 भयो, 10 को 0 भयो, खुट्टा लागि 1 भयो, त 9 1 10, 10 10 4 कति आयो त? 40, अर्थात् कति आयो त? 140, जुन चाहिँ अप्सन नम्बर बीमा दिएको छ। I think सबैजनाको राइट भएको छ र सबैजनाले बुझ्नुभयो, मलाई पूर्ण विश्वास छ। ओके, क्वेसन नम्बर नेक्स्ट अर्थात् क्वेसन नम्बर 8 तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। यो क्वेसन तपाईँको कोडिङ एन्ड डिकोडिङको हो है। ल, यो क्वेसन नम्बर 8 को तपाईँहरूले के लगाउनु भयो त? क्वेसन नम्बर 8 को एब्सोल्युटली डी हो यसको राइट एन्सर। एब्सोल्युटली तपाईँहरू जिनियस हुनुहुन्छ। तपाईँहरूको पक्का भोलि नाम मात्र होइन साथी हो, थर शुद्ध निस्किन्छ, थर शुद्ध निस्किन्छ। तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। तर साथीहरू धेरै हतार हतार नगर्नु होला है, क्वेसन मजाले पढ्नु होला। क्वेसन मात्र होइन, क्वेसन सोलुसन गर्नु मात्रै ठुलो कुरा होइन साथी हो, त्यहाँ टिक लगाउन पनि होस पुग्याएर लगाउनु पर्ने हुन्छ। हल्का पनि यताउता भयो भने मान्य हुँदैन है। सर्कलभित्र गर्नुपर्छ साथी हो, सर्कलभित्र गर्नुपर्छ, सर्कल बाहिर जानु भएन। त्यो पनि पर्फेक्ट रूपमा स्फेयर हुनुपर्छ, पर्फेक्ट रूपमा है। त्योहरू विचार गर्नु होला साथी हो, ठिक छ। 2.5 1.5 को तपाईँहरू युज गर्नु होला पेन है, पातलो पेन युज नगर्नु होला, मोटो पेन चाहिँ युज गर्नु होला है। ल, अब म क्वेसन नम्बर 8 तिर लागेँ। यो कोडिङ डिकोडिङको हो। ल, यसमा तपाईँको फ्रेन्ड FRIEND, फ्रेन्डको कोड के गरेको छ साथी हो? एच अनि यु, त्यसपछि एम, त्यसपछि तपाईँको जे अनि के अनि आई, यही न हो। अब ध्यान दिनुहोस्, सुन्नु होला है त मजाले साथी। यसको तपाईँ भ्यालु राखेर पनि, अर्थात् तपाईँको एदेखि लिएर जेडसम्मको जुन अल्फाबेटिकल भ्यालुहरू छ त्यो पनि राखेर गर्न सक्नुहुन्छ, होइन भने एबिसिडी थाहा छ भने त्यो पनि गर्न सक्नुहुन्छ। तर याद गर्नु होला, तपाईँलाई यस्तो कन्डिसनमा दिएको छ भने म्याक्सिमम टेन्डेन्सी के गर्नु होला साथीहरू हो? के भयो साथी हो? टी छुटेको छ हो। HUMJTK, यो टी भयो, यो टी अनि त्यसपछि के अनि त्यसपछि आई। हेरौँ त, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7, एउटा एक्स्ट्रा आएको छ, फरक पर्दैन, रङ होइन नि यो। ध्यान दिनुहोस्, यसमा लजिक छ, लजिक छ। अहिले म सिकाउँछु एकैछिन। हामीले निकाल्नु पर्ने के त? क्यान्डल, CAND त्यसपछि L अनि E।
है। 5वटा निकाल्नु पर्ने हो, 6वटा दिएको छ। भन्ने होइन सर यो त क्वेसन नै रङ दिएको छ, यहाँ 5वटा दिएको छ, 6वटा निकाल्नु पर्ने हो भनेर पिर मान्नु पर्दैन है। ध्यान दिनुहोस्, यसको लजिक छ, म अहिले सिकाउँछु, ध्यान दिनुहोस्। त मैले के भने हो, यसको भ्यालु चाहिँ प्राइस चाहिँ नराख्नु होला यस्तो कन्डिसनमा है। अलिक टाइम धेरै लाग्न सक्छ, रङ हुन सक्छ भने चान्स छैन, तर टाइम चाहिँ बढी लाग्न सक्छ है। अब कतिजनालाई थाहै छैन आर कति नम्बरमा पर्छ, आई कति नम्बरमा पर्छ, ई कति नम्बरमा पर्छ, थाहै हुँदैन है। त्यही भएर अलि टाइम लाग्न सक्छ। अब हेर्नुहोस्, एफदेखि एच भएको हो, ध्यान दिनु होला, एफदेखि के भएको, एच भएको। हेर्नुहोस् यहाँ त तपाईँलाई के थाहा छ कि एफ जी एच, हेर्नुहोस् एउटा नम्बर एफमा एक जोडेपछि, एफमा एक जोडेपछि एच आउँछ, अर्थात् सिम्पली एफदेखि एच जानलाई एउटा नम्बर मिस गर्नुपर्छ, एक नम्बर कुरा। अब हेर्नुहोस् आरदेखि यु के गरेको होला त, आरदेखि युलाई त आरएसटियु भनेपछि दुईवटा नम्बर मिस गरेको छ, वा आरमा, यो आरमा दुई जोडेपछि यु आउँछ, दुईवटा कुरा बुझिरहेछौँ हामी। आरमा दुई भएको छ त एक दुई भएको छ। अब एक दुईवटा अझै पनि चेक गर्ने है। अब आईदेखि यम भएको छ, ध्यान दिनु होला, आईदेखि के साथी भएको छ, एम भएको छ। हेर्नुहोस् त आईदेखि यममा त I J K L M, हेर्नुहोस् त कतिवटा डिजिट मिस भएको छ त, तिनवटा डिजिट मिस भएको छ। त भनेपछि हामीले के बुझ्यो, यो एउटा सिरिज बनिरहेको छैन, यहाँ एक दुई, यहाँ तिन, यहाँ पक्का पनि के त चार, यहाँ पक्का पनि के त पाँच, यहाँ पक्का पनि के त छवटा यसरी बढेको छ भनेर हामी बुझ्यौँ, राइट। सबै गर्ने होइन, दुईवटा बुझिसकेपछि तिनवटा बुझिसकेपछि सकियो नि। कन्फिडेन्स लेभल त हाम्रो त इन्क्रिज हुनु पर्यो नि साथी हो, बिलिभ सिस्टम त इन्क्रिज हुनु पर्यो नि, हामी गरेको राइट हुनुपर्छ भन्ने कुरा त आफैलाई थाहा हुनु पर्यो नि, तर मैले नै गरेको राइट हुनुपर्छ, that is fraud system. Okay, त्यो फ्रड सिस्टम गर्नु हुँदैन। ल ध्यान दिनुहोस्, उतातिर जानु भएन, त यो भयो, ठिक छ। अब हेर्नुहोस्, ध्यान दिनुहोस्, सबै गर्ने होइन, म तपाईँलाई देखाउँदैछु है त। म्यासेज एभ्री वान राख्नु, एकैछिन पहिले यहाँ ध्यान दिनुहोस्। अब हेर्नुहोस् त सीमा, एमा, एनमा, डीमा, एलमा र ईमा हामीलाई गर्नुपर्ने हो। त सीमा कति जोड्ने साथी हो, एक जोड्ने। हेर्नुहोस् त सीमा एक जोडेपछि के आउँछ, ई आउँछ, वा एउटा नम्बर मिस गर्नु पर्यो, ई आउँछ। हेर्नु सबै गर्नु पर्दैन, ध्यान दिनुहोस्। त सुरुमा के आयो, ई आयो। त हेर्नुहोस् अप्सन चेक गर्ने, सुरुमा ई छ, ए हुँदैन, बी छ, हो ई छ, यहाँ सीमा छ, छैन, डीमा छ, छ। भनेपछि हाम्रो एन्सर त बी र डीमा हो नि, ए र सीमा खोजेर त बस्नु भएन, त सर्टकट गर्ने है। फर्स्ट हाम्रो ई लेटर मिलेको छ, फर्स्ट लेटर हाम्रो ई मिलेको छ। सेकेन्ड लेटर हेर्नुहोस् त, सेकेन्डमा एमा हाम्रो दुईवटा मिस गर्नु पर्यो, अर्थात् बी र सी मिस गर्नु पर्यो, के आउँछ, डी आउँछ। अरे बी र सी मिस गर्नु पर्यो, हेर्नुहोस् न दुई गर्नु पर्यो कि परेन, एमा हाम्रो दुई जोड्नु पर्यो कि परेन, त एमा दुई जोडेपछि के आउँछ त, डी आउँछ। के आउँछ, डी आउँछ। ई पछि के आयो, डी। अप्सन चेक गरौँ, अप्सन नम्बर बीमा ई पछि एस छ, भएन, डीमा ई पछि डी छ, मुसुक हाँसेर डी लगाउने अगाडि बढ्ने हो। सबै गरेर बस्ने साध्य छैन साथी हो, कुरा बुझ्नुभयो? सबै गरेर साध्य छैन, टाइम यसरी बचाउने हो। ओके, क्वेसन नम्बर नेक्स्ट तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। यो तपाईँको म्याट्रिक्सको प्रब्लम हो। यसमा भनेको छ कि यो म्याट्रिक्स पुरा गर्नुहोस् है। ल म्याट्रिक्स तपाईँहरू पक्कै पनि पुरा गर्नुभयो होला। ल what is the right answer, please comment गर्नुहोस् छिटो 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 छिटो। 9 को डी भन्नुभएको छ, ओके ओके, दुईजना मात्रै हो, अरू साथीहरू हेरेर बसिराख्नु भएको छ। एन भन्नुभएको छ, ओके, डी भन्नुभएको छ, ठिक छ, बी भन्नुभएको छ, okay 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 okay, N भन्नुभएको छ, म्याक्सिमम साथीले एन भन्नुभएको छ। साथी ध्यान दिनुहोस्, ओके, तपाईँहरू कहाँ मिस्टेक गर्नुभएको छ मलाई थाहा भइसक्यो। ल हेर्नुहोस्, ओके, ल ध्यान दिनुहोस् है त। साथीहरू यदि फेसबुकमा तपाईँहरू हेरिराख्नु भएको छ र ट्राई गरिराख्नु भएको छ भने प्लिज त्यहाँ पनि कमेन्ट गर्नु होला है त। सबैजना कमेन्ट गर्नु होला, म एक एकको कमेन्ट हेर्छु र हाम्रो सर पनि हेर्दै हुनुहुन्छ है, र सेयर पनि गर्नु होला है त। ल ओके, ल हेर्नुहोस्, यसमा 2 र 2 छ, यहाँ तपाईँको डी दिएको छ। डी को पक्का पनि अल्फाबेटिकल स्थान पक्काको कति हो त, 4 हो। हेर्नुहोस् 2 मा 2 ले मल्टिप्लाई गर्दा पनि 4 हुन्छ र 2 को 2 को स्क्वायर गर्दा पनि 4 हुन्छ, हो कि होइन? तर यहाँ हेर्नुहोस् त, यसले हामीलाई जानकारी दिन्छ, एचले एउटाले मात्रै जानकारी दिन्छ। एच भनेको कति नम्बरमा पर्छ लु भन्नुहोस् त छिटो, एच कति नम्बरमा पर्छ खोइ त?
एच कति नम्बरमा पर्छ? एच एब्सोल्युटली तपाईलाई थाहा छैन भने एउटा साथीको नाम याद गर्नु होला, इलेक्ट्रोनिक कम्पनीको ज्योति, ज्योतिको पसल छ है। ज्योति भनेको लाइट हो नि त है, लाइटलाई के भनिन्छ? इलेक्ट्रोनिक डिभाइस हैन। यी ज्योतिबाट याद गर्नु होला। यसको 5 हुन्छ, यसको 10 हुन्छ, यसको 15 हुन्छ, यसको 20 हुन्छ, यसको 25 हुन्छ, राइट। हामीलाई एच को सोधेको छ, एच भनेको EFGH हो, त ई भनेको कति हो साथी हो? 5 6 7 8, यो 8 भयो। यसरी गर्नु होला है साथी हो। ल त भनेपछि यो 8 भयो। अब ध्यान दिनुहोस् त, 2 ले 3 मा मल्टिप्लाई गर्दाखेरि त मरे पनि 8 आउँदैन। त भन्नुको अर्थ भयो 2 को 3 अर्थात् 2 को पावर 3 गरौँ 8 आउँछ नि त, हो कि हैन? त हामीले के लजिक बुझ्यौ यहाँ? सिम्पली लजिक के बुझ्यो साथी हो कि माथिको नम्बरलाई बेस बनाउने र तलको नम्बरलाई के गर्ने त? क्युब गर्ने भनेर हामी बुझ्यौँ। हेर्नुहोस् है त, एकैछिन, यो बेस बनाउने, यो माथिकोलाई के बनाउने? बेस बनाउने। 2 को पावर 2 भनेको 4 अर्थात् कति आयो? डी आयो। त्यस्तै तपाईँको यहाँ 2 को पावर कति आयो? 3, त 2 को पावर 3 भनेको 8, 8 भनेको कति आयो? एच आयो। त्यस्तै अब 2 को पावर 4, 2 को पावर 4 भनेको कति हो? 2 दुना 4 दुना 8 दुना 16, 16 भनेको पी हो कि हैन? एब्सोल्युटली हो। त्यसो भए 3 को पावर 2 भनेको 9 हो, 9 भनेको कति आयो? 1 आयो। अब हामीले निकाल्नु पर्ने के हो? यो हो। दुईटा गरिसकेपछि सबै निकाल्नु पर्दैन है साथी हो, दुईटा निकालेपछि सकियो। अब हामी एन्सरमा छिरिहाल्ने हो डाइरेक्ट है। हामीलाई 1 को पावर 4, त साथी मलाई कमेन्ट गर्नुहोस् त 1 को पावर 4 कति हुन्छ साथी? हो 4 हुन्छ हो कि? 1 को पावर 4 4 हुन्छ नि? हो, 1 को पावर 4 हुँदैन नि साथी फेरि है। 1 को पावर 4, 1 को पावर जति भयो भने त्यही नै हुन्छ हैन। 1 को पावर 4 भनेको 1 नै हुन्छ। त 1 भनेको के हो? ए हो कि हैन? तपाईँको एन्सर के आयो त? डी आयो, अर्थात् अप्सन नम्बर डी ए आयो। क्लियर छ? पक्का पनि क्लियर छ, मलाई पूर्ण विश्वास छ। ल क्वेसन नम्बर 10 तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ र यो धेरै नै महत्त्वपूर्ण क्वेसन हो साथी हो। यस्तो क्वेसन तपाईँलाई दुईटा मोडेलमा सोध्छ। एउटा तपाईँको स्क्वायरको भ्यालुहरू सेम दिएको हुन्छ र तपाईँलाई लास्टमा सोध्छ कुन भुजाको लम्बाइ कति होला वा वर्गको कुन भुजाले प्रतिनिधित्व गर्छ र कुन भुजाले प्रतिनिधित्व गर्दैन। बस यति मात्रै हो साथी हो है त। साथीले भन्नुभएको छ पी मिलेन अरे। ओ राजेशजी एक्सक्युज मी, 2 को पावर 4 भनेको कति हो त? 2 इन्टु 2 इन्टु 2 इन्टु 2 होइन र? 2 दुना 4 दुना 8 दुना 16 होइन त? साथी हो, ओ भनेको 15 आउँदैन, पी भनेको 16 आउँदैन त। एबिसिडी तपाईँ मिस्टेक गर्नुभयो कि क्या हो? 2 को पावर 4 भनेको 16 होइन त? 16 भनेको तपाईँको पी को स्थान होइन त? ओ भनेको 15 होइन, पी भनेको पिङ्की पी 16 होइन त? ल ओके, त्यसो भए क्वेसन नम्बर 10 यो तपाईँको दुईवटै मोडेल तपाईँहरू हेरेर जानु होला है साथी हो। मैले के भने हो एकचोटि कि तपाईँको यहाँ जुन स्क्वायरमा दिएको छ, एरिया दिएको छ, कहिलेकाहीँ तपाईँको सेम दिएको हुन्छ, 40 40 दिएको हुन्छ र तपाईँलाई सोध्छ कि वर्गको कुन भुजाले प्रतिनिधित्व गर्दैन र कुनले गर्छ, त्यति हो है। तपाईँहरू गरेर जानु होला, योबाट यो मोडेलबाट आउन सक्छ, धेरै नै चान्स। ल सुन्नुहोस्, म तपाईँलाई ट्रिकी तरिकाले म सिकाउने छु। यसमा के भनेको छ कि दिएको वर्गको भुजाको लम्बाइ कति होला, अरू केही पढ्नु पर्दैन, अरू के के दिएको छ योसँग कुनै सरोकार छैन है। गीताजी भिडियो हो 9 देखि भनिदिनु पर्यो भन्नुभएको छ। 9 को हेर्नुहोस् है साथी, यो यसलाई 2 मान्ने, बेस मान्ने है, 2 को स्क्वायर गरिदिने, यो 2 को पावर 2 लेख्ने, 2 को पावर 3 लेख्ने, त 2 को पावर 2 भनेको 4 भनेको डी आयो, 2 को पावर 3 भनेको 8 भनेको एच हो, 2 को पावर 4 भनेको 16 भनेको पी हो, त्यस्तै 1 को पावर 4 भनेको 1 हो अर्थात् ए हो। ओके ल बुझ्नुभयो पक्का पनि, मैले फास्ट भने। ल ध्यान दिनुहोस्, क्वेसन नम्बर 10 त कुरा बुझ्नुभयो मैले भनेको कुरा है। तपाईँहरू यो सबै प्र्याक्टिस गर्नु होला, तिनवटै मोडेल प्र्याक्टिस गरेर जानु होला है त। ल अब ध्यान दिनुहोस्, त ट्रिक के हो साथी हो, ध्यान दिनुहोस् है त। यहाँ 15 दिएको छ र यहाँ 48 दिएको छ है। यसमा नि मल्टिपल निकाल्नुपर्छ, त्यो पनि सानो सानो मल्टिपल निकाल्नुपर्छ। जस्तै 15 को मल्टिप्लाई तपाईँको 5 इन्टु 3 भयो, अरू पनि हुन्छ, कुरा बुझ्नुभयो। तर म्याक्सिमम टेन्डेन्सी के हुन्छ साथी हो, 5 भन्दा माथि के अरे 5 भन्दा माथि र तपाईँको 8, 5 र 8 को बिचको मल्टिपल लिनुपर्छ।
है, 5 र 8 को बिचको मल्टिपल लिनुपर्छ। र यहाँ 15लाई म 5 र 3 लेखेँ र 48लाई के लेख्नुपर्छ त्यसो भए 8 र 6 लेख्नुपर्छ। मैले के भने 5 र 8 को बिचमा लिनुपर्छ। हेर्नुहोस् 5 र 8 को बिचमा हो। हुन त 48 त के अरे 12 छको 48 पनि हुन्छ, 12 छको 48 पनि हुन्छ, तर यो 8 र 5 को बिचमा परेन यो 12, त्यही भएर नलिएको हो। 24 दुना पनि 48 हुन्छ, 24 5 र 8 को बिचमा परेन, त्यही भएर नलिएको हो। यसरी सम्झिनु होला। अर्को कुरा, अब अर्को कुरा हेर्नुहोस्, 5 र 3 को कम्पेयरमा, यो 5 र 3 को कम्पेयरमा, यो 5 र 3 को कम्पेयरमा यो तपाईँको बिग नम्बर हो, यो तपाईँको स्मल नम्बर हो, 5 र 3 को कम्पेयरमा हो। त्यस्तै यो तपाईँको 48 बराबर त हाम्रो 8 इन्टु 6 हुन्छ वा 6 इन्टु 8 हुन्छ। त 8 तपाईँको कुन नम्बर हो साथी हो? 8 र 6 को कम्पेयरमा यो बिग नम्बर हो, यो स्मल नम्बर हो। त हामी यहाँ पुट गर्दाखेरि रिभर्स लिने, सुरुमा हामी बिग नम्बर लिएको हो त यसको स्मल नम्बर के होला? 6, यहाँ 6 लिने इन्टु अनि 8 लिने, रिभर्स लिने, अपोजिट लिने। फर्स्टको बिग नम्बर, सेकेन्डको स्मल नम्बर, सेकेन्डको स्मल नम्बर, फर्स्टको बिग नम्बर, यसरी गर्ने। त्यसपछि के गर्ने? यो दुइटैलाई जोड्ने, यो दुइटैलाई जोड्ने, इक्वल आउँछ। हेर्नुहोस् 6 र 5 कति भयो? 11 भयो। 8 र 3 कति भयो? 11 भयो। त हाम्रो स्क्वायरको प्रोपर्टिज के हो? लेन्थ र ब्रेथ के हुन्छ? इक्वल हुन्छ। लेन्थ र ब्रेथ के हुन्छ? इक्वल हुन्छ। त तपाईँलाई यही क्वेसनले के अरे सोध्न सक्थ्यो यसरी पनि, माथि दिएको वर्गको के अरे भुजाले कुन भुजाको लम्बाइले प्रतिनिधित्व गर्छ? त यो 11 भएको लम्बाइले प्रतिनिधित्व गर्छ। वा भुजाको लम्बाइ कति होला? त 11 होला। भुजाको चौडाइ कति होला? त 11 होला है। ल पक्कै पनि बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ। ल त्यसो भए म क्वेसन नम्बर 11 तिर गएँ। क्वेसन नम्बर 11 यो तपाईँको धेरै नै सजिलो क्वेसन रहेको छ। यस्तो पनि खरिदार नसुमा सोधेको थियो क्वेसन साथी हो। ल मलाई कमेन्ट गर्नुहोस् त यसको एन्सर कति होला। ल कमेन्ट गर्नुहोस् त यसको एन्सर के होला साथी हो, छिटो छिटो कमेन्ट गर्नुहोस्। लम्बाइ भनेमा हजुर यस्तो कन्डिसनमा जोड्ने हो, हजुर दुइटैलाई जोड्ने हो, दुइटैलाई लम्बाइ भनौँ चौडाइ भनौँ, कसले प्रतिनिधित्व गर्छ कसले गर्दैन भन्यो भने जहिले पनि यसलाई के गर्ने हो? जोड्ने हो है। जहिले पनि के गर्ने हो? जोड्ने हो। ल क्वेसन नम्बर 11 को तपाईहरुले कति निकाल्नु भयो होला? साथीहरूले 50 पनि निकाल्नु भएको छ, साथीहरूले 25 पनि निकाल्नु भएको छ। ओके सबैजना कमेन्ट गर्नुहोस् है त। यहाँ हामीसँग अहिले 140 जना छौँ, यहाँ हामी गरिरहेछौँ र फेसबुकमा पनि धेरैजना साथीहरूले हेरिराख्नु भएको छ, तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है त। क्वेसन हेरिसक्नु भएको छ। म 20 मिनटको टाइम दिएँ यदि तपाईँले क्वेसन हेर्नु भएको छैन भने। 20 सेकेन्डको टाइम दिएको छ साथी हो, तपाईँहरू गर्नुहोस्, ओन्ली 20 सेकेन्ड। ओके तपाईँको 20 सेकेन्ड कम्प्लिट भइसकेको छ। अब म यसको सोलुसनतिर लाग्दैछु। एकदम सजिलो। नेपालीमा को र अङ्ग्रेजीमा अफ भनेको मल्टिप्लाई हामीलाई थाहा भएकै कुरा हो है त। ल अब ध्यान दिनुहोस् के भनेको छ यहाँ 3000 दिएको छ है। 3000 को भनेको मल्टिप्लाई कति त 2/3, 2/3 इन्टु आधा, आधा भनेको कति हो 1/2, को 1/4, फेरि को 1/5। कुरा बुझ्नुभयो? यो बुझ्नुभयो? यो 1/2 कसरी आयो बुझ्नुभयो? यो 1/2 कहाँबाट आयो? यो आधा भनिन्छ नि त, आधा 3/2 को आधा, आधाको 1/4, त्यसको 1/5 हैन, त्यही भयो नि। अब त्यो सजिलो भइहाल्यो नि, अब त काटकुट त गर्ने हो है, काटकुट त गर्ने हो, सकियो, त्यति हो। नभए तपाईँ तलको सबैलाई मल्टिप्लाई गर्नुहोस्, सबभन्दा पहिले त्यो 2 2 काटिदिनुहोस्, 2 2 त सकियो हैन। अब तपाईँ सबैलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ वा डाइरेक्ट काट्न पनि सक्नुहुन्छ। यो 3000 भयो, अब यसलाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको कति भयो? 3 चौका 12, 12 पञ्चे कति भयो? 60 भयो है, 60 भयो। अब काट्नुहोस्, यो 0 0 पनि सकियो हैन। 6 पञ्चे कति आयो? 30, हैन? 6 5 30 आउँछ, त यो एउटा जिरो बाँकी भयो भनेपछि कति आयो तपाईँको एन्सर? 50। र यसमा कमेन्ट गर्ने साथीहरूको 75 कसरी आयो र 25 कसरी आयो जनता जान्न चाहन्छ, कसरी आयो त? त्यसो भए तपाईँहरू यो 1/2 थप्नु भएन कि क्या हो? आधा भनेको छ नि त, आधा भनेको त 1/2 होइन त? बुझ्नुभयो साथी हो? बुझ्नुभयो? पानी पानी भयो कि भएन? क्लियर छ? पक्का पनि क्लियर छ। ल म अगाडि बढेँ। ल क्वेसन नम्बर 12, यो तपाईँको इन्सर्ट the missing क्यारेक्टरको एउटा, योबाट पनि क्वेसन आउँछ। ल ल म च्याट पनि एभ्री वान गरिदिएँ है साथीहरू। ल ओके, अब सबैको च्याट एभ्री वानमा छ। ल अब के अरे क्वेसन नम्बर 12 को के गर्नुभयो त? कति एन्सर निकाल्नु भयो त? साथीहरूले 14 भन्नुभएछ, 21 भन्नुभएछ। अरू अरू कमेन्ट गर्नुहोस् साथीहरू, अरू अरू कमेन्ट गर्नुहोस्, म हेरिरहेको छु। ल 15 पनि भन्नुभएछ। एब्सोल्युटली एब्सोल्युटली, ठिक छ ठिक छ। ल भन्दै गर्नुहोस्। 21 को यहाँ धेरै नै कमेन्ट छ, यहाँ 15 पनि छ। ओके ओके ओके, साथीहरूलाई एउटा कुरा थाहा छ कि छैन? तपाईँहरूलाई स्क्वायर निकाल्न आउँछ कि आउँदैन? वा यो अहिले त सरी, यो क्वेसन त तलमाथि भइहाल्यो, ठिकै छ। ल ध्यान दिनु होला साथी हो, तपाईँहरूलाई मैले 10 देखि 99 सम्मको स्क्वायर बिना क्यालकुलेटरको मैले सिकाइसकेको हो ट्रिक है, तपाईँहरूलाई पक्कै पनि थाहा छ होला है त। अब ध्यान दिनुहोस्, यो जुन बिचको 29 छ नि, अर्को कुनै पनि तरिकाले यो बिचको 29 ब्यालेन्स हुँदैन है। यसलाई जोडेर घटाएर अरू कुनै तरिकाले हुँदैन। तपाईँहरू ट्राई गर्नु होला एकचोटि, फेरि खाना खाएर आजै गर्नु होला, किनभने बिहान फेरि इक्जाम हो नि त है। ल त्यसो भए हेर्नुहोस् यहाँ 29, हामीलाई के थाहा छ? यहाँ ध्यान दिनु होला साथी हो, 29 को स्क्वायर निकाल्नु पर्यो। म तपाईँलाई यहीँ ट्रिक देखाइदिँदैछु, सकेसम्म ट्राई गर्नु होला बुझ्नको लागि। ओके, यहाँ फर्स्ट डिजिट 2 हो, सेकेन्ड डिजिट 9 हो। 2 को स्क्वायर 4 आयो, 9 को स्क्वायर 81 आयो, राइट? अब सेकेन्ड स्टेपमा के गर्ने? सेकेन्ड स्टेपमा यसमा भएको नम्बरलाई मल्टिप्लाई गरिदिने, 2 इन्टु 9 इन्टु 2 गर्ने, 2 इन्टु 9 इन्टु 2 गर्ने, अर्थात् तपाईँ कति आयो? 2 नम्बर 18, 18 9 36 आयो। 36लाई के गर्ने? एक स्टेप छोडेर यसलाई प्लस गरिदिने, कति आयो? 1 आयो। 8 र 6 14 को 4 आयो, खुट्टा लागि 1 भयो, 4 3 7 1 कति भयो? 8 भयो, 841 भयो। 29 को स्क्वायर 841 भयो। हेर्नुहोस् त, 29 को स्क्वायर 841 भयो, 29 को स्क्वायर 841 भयो। 18 को स्क्वायर 324 भयो, 18 को स्क्वायर 324 भयो। त्यस्तै अब के को स्क्वायर 196 हो त? यो के को स्क्वायर 196 हो? 196 के को स्क्वायर हो? एब्सोल्युटली 14 को स्क्वायर होइन त? हेर्नुहोस् त, 1 को स्क्वायर 1 भयो, 4 को स्क्वायर 16 भयो, 1 इन्टु 4 भनेको 4, 4 टू जा कति भयो त? 8 भयो, जोड्नुहोस् यसलाई 6 भयो, 8 1 9, 196, अर्थात् option number A is right answer भयो। कमेन्ट गर्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? पक्का पनि बुझिसक्नु भएको छ साथी हो। ल त्यसो भए क्वेसन नम्बर नेक्स्ट 13 नम्बर तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। ल यसको के गर्नुभयो भन्नुहोस् त? 13 नम्बरको ल 13 नम्बरको यो हाम्रो जोडा मिलाउने यो एनालोजी टाइपको प्रब्लम हो। यो के भनेको छ हेर्नुहोस्, किताबमा के हुन्छ? अध्याय हुन्छ, थाहा छ। पात्रोमा के हुन्छ? महिना हुन्छ। कारखानामा के हुन्छ? कामदारहरू हुन्छ। तर घरमा चाहिँ सहर हुँदैन। घरमा सहर हुन्छ त? हुँदैन। ल सरी घरमा सहर हुन्छ? हुँदैन, पक्का पनि हुँदैन। त्यही भएर हाम्रो राइट एन्सर is C भयो। यो फाइन्ड अड वान आउट भयो, त्यस्तै टाइपको क्वेसन रहेको छ। क्वेसन नम्बर 14 को के निकाल्नु भयो त? क्वेसन नम्बर 14 को ध्यान दिनु होला। क्वेसन नम्बर 14 को के भनेको छ? 9वटा विषयहरूको औसत 60 छ। ध्यान दिनु होला, 1 2 3 4 5 6 7 8 9 है। यो 9वटा विषयहरूको तपाईँको औसत चाहिँ कति छ त? 60 छ, अर्थात् 9 6 54, टोटल मार्क्स चाहिँ 540 छ। अब के भनेको छ? यदि अगाडिबाट 5वटा, अगाडिबाट 1 2 3 4 5, अगाडिबाट 5वटा है, अगाडिबाट 5वटाको औसत कति दिएको छ त? 5वटा कति दिएको छ? 60 दिएको छ। त मार्क्स कति भयो? 300 भयो, 6 5 300 भयो। त्यसपछि भनेको छ फेरि यो तपाईँको के अरे अगाडिबाट भयो, त्यसपछि पछाडिबाट पनि 5वटाको 55 दिएको छ, 1 2 3 4 5, यो पछाडिबाट पनि तपाईँको 5वटाको कति दिएको छ त? 55 दिएको छ भने हैन, पाँचौं सङ्ख्या अर्थात् बिचको यो जुन सङ्ख्या छ यसको औसत कति होला भनेर सोधेको छ भने यस्तो किसिमको कन्डिसनमा, I mean यस्तो टाइपको प्रब्लममा ट्रिक के हो साथी हो, जुन तपाईँलाई निकाल्न भनेको छ, जुन तपाईँलाई निकाल्न भनेको छ वा सिम्पली यो टोटल बराबर के हुन्छ? यसको सम अगाडिबाट 5वटाको सम, पछाडिबाट 5वटाको सम र बिचको यो प्लस गर्ने र सोलुसन गर्ने। अर्थात् मैले भन्न खोजेको के हो, 9 इन्टु 60 बराबर के गर्ने साथी हो, तपाईँको 5 इन्टु 60 प्लस यो बिचमा निकाल्नु पर्ने एक्स भयो, त्यसपछि पछाडिबाट दिएको कति छ? 5 इन्टु 55। अब यसलाई के गर्नुपर्छ त? सोलुसन गर्नुपर्ने भयो साथी हो। त 9 6 कति भयो त? 54 भयो, अर्थात् 540 भयो। 6 पञ्चे कति भयो त? 300 भयो, प्लस एक्स भयो। अनि 55 इन्टु तपाईँको 5ले 50 पञ्चे कति भयो? 250 भयो है, प्लस 25 भनेको 275, अर्थात् 55 इन्टु 5 भनेको 275 आयो। त तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्छ 540बाट यता 300 200, त कति भयो तपाईँको? 3 2 575 भयो, ठिक छ। 575 माइनस 500 कति त साथी हो? ए 70, ए सरी 70 दिएको छ यहाँ है, यो 70 दिएको छ, यहाँ 70 दिएको छ है त, 70, 7 पञ्चे 35 दिएको छ। ल ल ल, ठिक छ ठिक छ ठिक छ, 7 पञ्चे 35 दिएको छ, यहाँ तपाईँको 7वटाको दिएको रहेछ, 5वटाको 60 रहेछ, यहाँ 70 दिएको छ है त। म यसलाई रब गरेँ साथी हो, एकैछिन है त, यो डाटा मैले रङ सारेँ, यो मैले डाटा नै रङ सारेँ, एकैछिन है त। कति कति दिएको छ? पहिले तपाईँको 9वटाको 60 भयो, अर्थात् 9 इन्टु 60 भयो, बराबर 5वटा कति दिएको छ? 70, 5 इन्टु कति भयो? 70 प्लस के त एक्स प्लस के त 5वटाको 55, फेरि 5 इन्टु 55 भयो है त। 70 दिएको थियो त 9 6 कति भयो तपाईँको? 54 भयो है, प्लस 7 पञ्चे कति भयो? 35, 350 भयो, प्लस एक्स, अनि हामीले 55 इन्टु 5 गर्दाखेरि 275 भयो। त्यसो भए 540 बराबर कति भयो त? 350 र 275, 350 र 275ले कति भयो? 625 भयो, प्लस एक्स भयो। एक्सको भ्यालु यहाँ नेगेटिभ आउँछ, नेगेटिभलाई लिनु हुँदैन है त। 650 सरी 625 माइनस 540 गर्दाखेरि तपाईँको कति आयो त साथी हो? 540 गर्दाखेरि पक्का पनि कति आयो त? 5बाट 5 गयो, यो 12 8 5 13 है, 85 भयो, जुन चाहिँ अप्सन नम्बर सीमा दिएको छ। ल नेगेटिभलाई हटाइदिने है त। अब यो क्वेसन नम्बर 15 तपाईँको रेसियो एन्ड प्रोपोर्सनको रहेको छ, एकदम इम्पोर्टेन्ट रहेको छ। यो अङ्ग्रेजीमा दिएको छ, म तपाईँलाई यसलाई मदर ल्याङ्ग्वेजमा बुझाउँ। तिनवटा नम्बरहरूको तिनवटा सङ्ख्याहरूको रेसियो 3:4:5 दिएको छ। यदि तिनीहरूको एलसिएम लस चाहिँ लोवेस्ट कमन मल्टिप्लाई चाहिँ 24 रहेको छ भने एचसिएफ कति होला, अर्थात् हाइएस्ट कमन मल्टिप्लाई मस कति होला भनेर निकाल्न भनेको छ। एकदम सजिलो छ। सबभन्दा पहिले यो तिनवटा नम्बर भनेको यसरी मानौँ हामी, एउटा 3x भयो, अर्को तपाईँको 4x भयो, अर्को तपाईँको 5x भयो हैन। र यसको एलसिएम कति होला त? एलसिएम भनेको के हो? What do mean by LCM? LCM भनेको के हो त? सबभन्दा पहिले कमन नम्बर इन्टु के त रिमेनिङ नम्बर हैन।
एलसिएम भने के हो त? Common number. यसमा कमन के छ त? एक्स छ। रिमेनिङ नम्बर के छ त? 5 चौका 20 तिया 60, किनभने अड इभेन्टको के हुन्छ जहिले पनि मल्टिपल हुन्छ, 60 हुन्छ। अब भयो कति त? यसको एलसिएम कति भयो त? 60x भयो। त 60x को भ्यालु कति दिएको छ त? 2400 दिएको छ है, 2400 दिएको छ। त 6 4 जा 24 आयो, भनेपछि एक्स बराबर कति आयो त? 40। कुरा बुझ्नुभयो? त्यसो हो भनेदेखि अब हाम्रो नम्बरहरू के के भयो त? एउटा 3x भयो, एउटा 4x भयो, अर्को 5x दिएको छ। यो नम्बरहरू के के भयो त? एक्सको भ्यालु हाल्नुहोस् त, 4 तिया 12 120, अनि 4 चौका 16 160, 4 पञ्च 20 200। अब हामीलाई के सोधेको छ त? एचसिएफ सोधेको छ है। त एचसिएफ निकाल्नलाई के गर्ने साथी हो? यसमा हाम्रो अप्सनबाट चेक गर्ने सर्टकटमा है, यस्तो नम्बर लिने, यस्तो नम्बर लिने कि त्यसमा चाहिँ सबैले डिभाइड लागिहालोस्। ल म फर्स्टदेखि नै चेक गर्दैछु, लास्टबाट चेक गर्दैछु है त। फर्स्टमा एन्सर दिइहालेको छ। सपोज यहाँ 200 दिएको छ, ल 200 हेर्नुहोस्, 200ले 120मा पर्फेक्ट रूपमा डिभाइड लाग्छ? लाग्दैन, भनेपछि 200 भएन। अब 120 लिनुहोस्, 120 लिएर यो 120मा 160मा 200मा पर्फेक्ट रूपमा डिभाइड लाग्छ? लाग्दैन, त्यही भएर सी पनि भएन। डीमा हेर्नुहोस्, के अरे बीमा हेर्नुहोस्, 80 छ, 80 लिएर 120मा डिभाइड लाग्छ पर्फेक्ट रूपमा, फ्र्याक्सनमा आउनु भएन, पोइन्टमा आउनु भएन, दशमलवमा आउनु भएन, लाग्दैन। 160मा लाग्छ, 200मा लाग्छ, तर पर्फेक्ट रूपमा लाग्ने नम्बर भनेको 40 मात्रै हो। त 40 तपाईँको के भयो? एन्सर भयो सर्टकटमा एचसिएफ निकाल्दाखेरि। ओके, क्लियर छ साथी हो? ल त्यसपछि म अगाडि बढेँ। छुटेको छ भने तपाईँहरू फेसबुकमा हाम्रो वेब फेसबुक ग्रुपमा यो अहिले हामी लाइभमा छ साथी हो, तपाईँहरू त्यहाँ पनि एकचोटि हेरेर बुझ्न सक्नुहुन्छ है त। यहाँ कतिपय साथीहरू डाटाबाट आउनुभएको छ, त्यही भएर अलि म फास्ट बढेँ। वान्स एगेन भन्नुभएको छ, ल ठिकै छ, म एकचोटि फेरि भने हामीलाई तिनवटा नम्बर दिएको छ, 3 4 5, त्यसलाई लेट गरेँ मैले, एउटा 3x, अर्को 4x, अर्को 5x। यो तिनवटा नम्बरको एलसिएम 2400 दिएको हो नि त, होइन र? हेर्नुहोस् न क्वेसनले त्यही भने होइन र, यो तिनवटा नम्बरको एलसिएम 2400 दिएको छ। त तिनवटा नम्बर भनेको तपाईँको 3x 4x 5x भयो। त यसको एलसिएम लिँदाखेरि यसमा मिल्ने भनेको सबभन्दा पहिले कमन तपाईँको एक्स भइहाल्यो, 3 4 5 को एलसिएम 60 भइहाल्यो, अर्थात् 3x 4x 5x को एलसिएम 60 भयो। त जसको भ्यालु तपाईँको 2400 दिएको छ, अर्थात् एक्स को भ्यालु कति आयो? 40 आयो। त अघि हामीले जुन अगाडि जुन हामीले मेजर गरेको थियो नम्बरहरू जुन लेट गरेको थियो 3x 4x 5x, यसमा हामी भ्यालु राख्ने। अब भनेको छ कि एचसिएफ कति होला? त एचसिएफ निकाल्नको लागि जहिले पनि के याद गर्ने, हामीले जुन भ्यालु निकालेको छौँ त्यो भ्यालुहरू अप्सनबाट लिने एउटा, र त्यो भ्यालु जुन हामी अप्सनबाट लिन्छौँ त्यो भ्यालु हामीले निकालेको भ्यालुबाट जहिले पनि डिभाइड गर्ने र डिभाइड गरेर है, डिभाइड गरेर पर्फेक्ट रूपमा डिभाइड हुनु पर्यो, फ्र्याक्सनमा आउनु भएन, अर्थात् दशमलवमा आउनु भएन, पोइन्टमा कहिले पनि आउनु भएन, त्यही तपाईँको के हुन्छ त? एचसिएफ हुन्छ। ओके, रन्जिलाजीले भन्नुभएको छ सर छुटेको छ। रन्जिलाजी हाम्रो फेसबुकमा पनि हामी अहिले लाइभ भइरहेछौँ, त्यहाँ पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ सेभ हुन्छ है त। अब आयो अति इम्पोर्टेन्ट यो हाफ प्यान्ट कटुवाला प्रब्लम है, तपाईँहरूलाई थाहा भएकै छ, तपाईँहरू त रटिसक्नु भएको छ यो क्वेसन है त। हाफ प्यान्ट कटु 29 नम्बरको तपाईँहरू लगाउनु भएको छ, यसरी सम्झिने होइन, त्यतिकै गर्न सक्नुहुन्छ। तर यसको कन्सेप्ट चाहिन्छ। आखिरमा 29 त हो यसको राइट एन्सर, सबैजनाले लगाइसक्नु भएको छ, तपाईँहरू फिगर त रटिसक्नु भएको छ, मलाई थाहा छ। ल ध्यान दिनुहोस् है साथी हो, म तपाईँलाई र पनि एकचोटि बुझाउँ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा स्क्वायर छ, ध्यान दिनु होला, यहाँ एउटा स्क्वायर छ, यहाँ पनि एउटा के छ? स्क्वायर छ। र स्क्वायरमा ट्रायङ्गल निकाल्नको लागि मल्टिप्लाई बाई 2 गर्नुपर्छ। यहाँ तपाईँको 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो।
एकछिन है, एकछिन है।
ओके साथीहरू ध्यान दिनु होला।
20 नम्बरको 37मा।
ओके साथीहरू ध्यान दिनु होला, यो तपाईँको स्क्वायर वाला आयो, यहाँ पनि स्क्वायर छ 1 2 3 4। स्क्वायरमा के आयो त? 2 ले मल्टिप्लाई गर्ने हाइएस्ट नम्बर यहाँ 4 छ, त 4 2 जा 8 भयो, यहाँ पनि तपाईँको 4 2 जा 8 भयो, राइट। त्यसपछि अर्को हेर्नुहोस् त, यहाँ ट्रायङ्गल 1 छ, यहाँ 2 भयो, फेरि यहाँ 1 छ, यहाँ 2 भयो, यहाँ पनि ट्रायङ्गल छ 1 2, 1 प्लस 2 भनेको यो 3 वटा ट्रायङ्गल यहाँ छ, फेरि 1 प्लस 2 भनेको 3 वटा ट्रायङ्गल छ, 1 प्लस 2 भनेको 3 वटा ट्रायङ्गल छ। हामी टोटल ट्रायङ्गल पनि काउन्ट गर्दै गरौँ। 8 प्लस 8 प्लस कति आयो यहाँको 3 प्लस 3 प्लस 3, 3 3 6 प्लस 3 भनेको 9 आयो। हाम्रो अहिले एन्सर आएको छैन। अब आयो हाम्रो के त कमन पार्ट। ल ध्यान दिनुहोस्, कमन पार्टलाई हेर्दाखेरि साथी हो, सबभन्दा पहिले हेर्नुहोस् त, यो एउटा राइट एङ्गल ट्रायङ्गल तपाईँ हेर्दै हुनुहुन्छ। म यसलाई यसरी बनाएँ है, एउटा राइट एङ्गल ट्रायङ्गल हेर्दै हुनुहुन्छ। त्यस्तै यहाँ पनि तपाईँ एउटा राइट एङ्गल ट्रायङ्गल हेर्दै हुनुहुन्छ है, एउटा राइट एङ्गल ट्रायङ्गल तपाईँ हेर्दै हुनुहुन्छ। त यहाँ राइट एङ्गल ट्रायङ्गल कतिवटा भयो? दुईवटा भयो। यो तपाईँको 2 भयो। अझै पनि बाँकी छ, अझै भएको छैन। हेर्नुहोस् न कति इन्ट्रेस्टिङ छ, हेर्नुहोस्। अब यो स्क्वायर र यो ट्रायङ्गलमा पनि एउटा कमन बाँकी छ। यो ट्रायङ्गल हेर्नुहोस्, यो ट्रायङ्गल एउटा बाँकी छ र अर्को पनि एउटा बाँकी छ। यो स्क्वायर र यो ट्रायङ्गलमा यो ट्रायङ्गल बाँकी छ, त एउटा अर्को एउटा दुईवटा अझै बाँकी छ। तपाईँहरूलाई जोडौँ हामी, 8 र 8 16 भयो, 16 र 9 25 भयो, 25 र 4 29 भयो। यो भयो तपाईँको कन्सेप्ट। र बाँकी तपाईँलाई सर्टकट थाहै छ, हाफ पेन्ट आयो भने हामी 29 नम्बरको हाफ पेन्ट लगाउँछौँ है, र 29 नम्बरको 29 एन्सर हुन्छ। त्यसपछि तपाईँको क्वेसन नम्बर 17 यस प्रकार रहेको छ। यो तपाईँको डट सिचुएसन हो। ल यो डट सिचुएसनमा तपाईँहरूले के लगाउनु भयो एबिसिडीबाट? हामीसँग दुईवटा 17 छ, एउटा बोनसमा छ है साथी हो। के लगाउनु भयो छिटो भन्नुहोस् त। ओके ल 2 लगाउनु भएको छ, म चेक गर्दैछु है त। हेर्नुहोस् फर्स्टमा हेर्नुहोस् त, म यसलाई लिँदैछु है त। फर्स्टमा के के छ त हामीसँग? फर्स्टमा भएको के के छ त यसरी चेक गर्ने है। फर्स्टमा भएको एउटा ट्रायङ्गल छ, प्लस के छ त ट्रायङ्गल छ र सर्कल छ वा स्फेयर छ हैन। फर्स्टमा हेर्नुहोस् ट्रायङ्गल र सर्कल यहाँ हाल्यो भने मिल्दैन, भनेपछि 1 हुँदैन। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल मिलेन, यहाँ पनि मिलेन। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल यहाँ टच गरेकै छैन, भनेपछि यहाँ मात्रै टच गरेको छ। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल, यहाँ ट्रायङ्गल र सर्कल, र एउटा सेटिस्फाई भयो। भनेपछि एउटा सेटिस्फाई हुने बित्तिकै डी आयो, सक्यो नि, 4 आयो, अर्थात् अप्सन नम्बर ए आयो है। तर नि साथीहरू तपाईँहरू के अरे यो टिक लगाउँदाखेरि एकचोटि हेरेर गर्नु होला है। अब सपोज 4 छ नि, 4 त कुनै कुनै बेला हामी पढेकोलाई पढ्छौँ कसरी, ए वानमा, बीमा 2, सीमा 3, डीमा 4, यसरी पढायो हो नि त खासमा। प्रायः तपाईँ यसरी नै हेर्नु भएको छ। तर कन्फ्युजनको लागि के गर्छ, उल्टो गरिदिन्छ नम्बरलाई है। यहाँ तपाईँको 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यो एबिसिडी हेरेर गर्ने होइन, त्यो पनि हेर्नु होला है त, कन्फ्युज नहुनु होला। ओके, क्वेसन नम्बर 17 को बी तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। यो तपाईँको इम्बेडेड फर्मुला के अरे फिगर हो, यो पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ। यस्तो फिगर कहाँ छ ल भन्नुहोस्? 17 को हेर्नुहोस् त, हामीलाई सेम खोज्नु पर्यो है, यस्तो सेम खोज्नु पर्यो। यस्तो एउटा हाम्रो भर्टिकल लाइन छ हेर्नुहोस्, त्यसपछि होरिजेन्टल लाइन छ, त्यसपछि भर्टिकल स्मल, त्यसपछि फेरि भर्टिकल, फेरि भर्टिकल, होरिजेन्टल, भर्टिकल एउटा, फेरि होरिजेन्टल, यस्तै होइन? यो धारा जस्तै छैन र? अब धारा जस्तै यहाँ खोज्नुहोस् त, यहाँ कतै छ त? यहाँ कतै छैन ती ए त त्यतिकै, 1 त त्यतिकै अट भइहाल्यो। अब हेर्नुहोस् धारा जस्तै यहाँ त बनाउन मिलो, यहाँ मिलो, तर यहाँ मिलो, हाम्रो त यो पार्ट त मिलेकै छैन, त्यही भएर हाम्रो 2 पनि भएन, 3 1 र 3 त एउटै भइहाल्यो, त्यही भएर यहाँ 4 भइहाल्यो। 4मा मिलाउनुहोस्, तपाईँ ठ्याक्कै मिल्नुहुन्छ, हेर्नुहोस् भेट्नुहुन्छ, ठ्याक्कै यहाँ दिएको छ साथी हो, ठ्याक्कै दिएको छ हेर्नुहोस्। यो तपाईँको लाइन भयो, यो भर्टिकल लाइन हेर्नुहोस्, यो भर्टिकल लाइन भयो। त्यसपछि तपाईँको होरिजेन्टल लाइन भयो, पक्कै पनि होरिजेन्टल लाइन भयो। त्यसपछि फेरि भर्टिकल लाइन, फेरि भर्टिकल लाइन भयो। म कलर चेन्ज गर्छु। त्यसपछि तपाईँको होरिजेन्टल लाइन, पक्कै पनि होरिजेन्टल लाइन दिएको छ हैन, पक्कै पनि तपाईँको होरिजेन्टल लाइन दिएको छ है। त्यसपछि फेरि स्ट्रेट लाइन, स्ट्रेट लाइन दिएको छ है। त्यसपछि तपाईँको होरिजेन्टल लाइन, फेरि तपाईँको भर्टिकल लाइन हेर्नुहोस्, ठ्याक्कै मिलेको छ। That's why option number D अर्थात् 4 is right answer. ल 18 नम्बरको तपाईँले के निकाल्नुभयो? You have to find the different from the rest. यसमा कुन चाहिँ मिल्दैन ल भन्नुहोस्। 18को के गर्नुभयो साथीहरू? म 18को सोध्दैछु, तपाईँहरू 19को गरिराख्नु भएको छ। 18को के हुन्छ एन्सर? ल एब्सोल्युटली पनि 18को के हुन्छ त साथी हो? 18को के हुन्छ? सी भन्नुभएको छ। ल let's see, हेर्नुहोस् 1मा के छ? भी छ है। भनेपछि यो दुईवटा लाइन के छ त? अपमा दिएको छ र टाउको कहाँ छ? तल दिएको छ। 2मा हेर्नुहोस् डब्लु दिएको छ, 3मा हेर्नुहोस् चौचौवाला दिएको छ, यस्तो है कर्ली दिएको छ। तर यो दुईटामा के फरक पाएको हो हाम्रो? यो हेर्नुहोस् न, यो जुन तपाईँको लाइन छ है त्यो माथि छ है, यो पोइन्ट मिलेको जुन पोइन्ट छ त्यो तल छ, तर यसमा के छ? उल्टो गरेको छ, हो कि न? यसमा फेरि सेम छ, डब्लु डब्लु लेखेको छ, यसमा पनि सेम छ हैन। त लाइन के भएको छ माथि, तर यसमा के छ? अपोजिट छ, त्यही भएर यो डिफरेन्ट भयो। अर्थात् option number 3 is right answer, C is right answer. ल क्वेसन नम्बर 19 भन्नुहोस्। यो तपाईँको मिरर इमेज हो साथी हो। र एकचोटि म यो मिरर इमेजको बारेमा एउटा जानकारी गराएँ। यदि तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ, तपाईँले पढ्नु भएको छैन भने एकचोटि यो कुरा लेखेर राख्नुहोला। सपोज तपाईँलाई तपाईँको घडीमा 8:15 भएको छ है, र तपाईँको मिररमा कति बजेको होला वा तपाईँको वाटरमा कति बजेको होला, यस्तो किसिमको समस्या पनि सोध्न सक्छ। म एक्स्ट्रा लेखिदिएँ। वाटर भन्यो र मिरर भनेको छ भने है, मिररमा भनेको छ भने मिररबाट के गर्ने साथी हो? 23:60बाट घटाउने, 23:60बाट घटाउने जुनसुकै प्रब्लममा। र वाटरमा जहिले पनि 18:30, 18:30बाट घटाउने। जस्तो तपाईँलाई कुनै क्वेसन सोध्यो एकछिनको लागि, घडीमा 9:15 भएको छ भने मिररमा कति बजेको होला त के गर्ने? 23:60बाट क्वेसन दिएको घटाउने। र त्यही कुरा यदि वाटरमा सोध्यो भने 18:30बाट घटाउने। ओके, यो इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूलाई पक्कै पनि जानकारी होला, छैन भने यो नोट गर्नु होला। ओके, क्वेसन नम्बर 19मा मिरर इमेज दिएको छ र हामीलाई पक्कै पनि थाहा छ मिरर इमेजले जहिले पनि लेफ्ट र राइट बनाउँछ, लेफ्टको राइट, राइटको लेफ्ट, र वाटर इमेजले जहिले पनि अपको डाउन, डाउनको अप बनाउँछ, हामीलाई थाहा भएको कुरा हो। त अब यहाँ ध्यान दिनुहोस् त, हामीसँग एउटा पहिले स्क्वायर दिएको छ यसरी, र स्क्वायरमा पनि एउटा सानो स्क्वायर दिएको छ, सानो स्क्वायर दिएको छ र यसलाई यसरी दिएको छ है। त यो पार्ट भयो तपाईँको लेफ्ट, त लेफ्टको कहाँ देखाउँछ? राइटमा। त भनेपछि यो पार्टले पक्का पनि कहाँ देखाउँछ त? राइटमा देखाउँछ, अर्थात् यहाँ देखाउँछ। ठिक छ। अब यो तपाईँको पार्ट कहाँ छ त? यो लेफ्ट भयो, यो राइट भयो, यो राइटमा पक्का पनि लेफ्टमा देखाउँछ, भनेपछि यहाँ देखाउँछ है। त यस्तो इमेज हेर्नुहोस् त, 1मा त छैन, 2मा पनि छैन, 3मा पनि छैन, त्यही भएर 4 भयो एन्सर, अर्थात् अप्सन नम्बर डी भयो। मलाई पूर्ण विश्वास छ तपाईँहरू बुझ्नुभयो होला है त। अब आजको लास्ट क्वेसन नम्बर 20 तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ र धेरै नै इम्पोर्टेन्ट क्वेसन हो साथी हो, क्वेसन नम्बर 20। ल के लगाउनु भयो त्यसो भए क्वेसन नम्बर 20 को भन्नुहोस् त, छिटो छिटो कमेन्ट गर्नुहोस् साथी हो। क्वेसन नम्बर 20 को के लगाउनु भयो साथी हो? हो, 2 ओन्ली भन्नुभएको छ म्याक्सिमम साथीले, 2 ओन्ली भन्नुभएको छ, जुन चाहिँ एब्सोल्युटली राइट हो। ल अब ध्यान दिनु होला है, यसको म ट्रिक तपाईँलाई देखाइदिँदैछु। यो धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँलाई यो डाइस एन्ड क्युबबाट पनि आउन सक्छ एउटा प्रब्लम। ओके, यसमा के गर्ने नि साथी, हेर्नुहोस्, नम्बर लिने, ध्यान दिनु होला है, नम्बर लिने, छोड्ने, लिने भनेपछि एफको अपोजिट बी भयो। कुरा बुझ्नुभयो? अब अघि के गरेको थियो हामीले, छोडेको थियो हैन, हेर्नुहोस्, नम्बर लिने लिने छोड्ने लिने छोड्ने हो नि त। त अब हामीले जुन बिचमा छोडेको थियो नि, त्यो एक अर्कासँग अपोजिट हुन्छ। एफको अपोजिट बी भयो साथी हो। एफको अपोजिट के भयो? एफको अपोजिट के भयो साथी हो? बी भयो, ठिक छ। एफको अपोजिट बी भयो, ई को अपोजिट सी भयो, ई को अपोजिट सी भयो। र बाँकी रहेको जुन छ तपाईँको ए र डी एक अर्काको रिभर्स हो, एक अर्काको अपोजिट हो भन्ने कुरा हामीलाई थाहा छ, पक्का पनि थाहा छ। र अर्को कुरा के थाहा छ हामीलाई कि तपाईँको यो लुडोमा अर्थात् तपाईँको डाइसमा कहिले पनि अपोजिट साइड्सहरू देखा पर्दैन, अपोजिट साइड कहिले पनि देखा पर्दैन। हेर्नुहोस्, एफको अपोजिट बी हुन्छ नि, एक त हाम्रो डाइसमा तीनवटा साइड मात्रै हामी हेर्न सक्छौँ। डाइसमा हामी टोटल तीनवटा साइड मात्रै एपियर हुन्छ, हाम्रो आँखाले हेर्न सकिने तीनवटा मात्रै पार्ट हो। हेर्नुहोस् न, तीनवटा मात्रै पार्ट हो, मात्रै तीनवटा पार्ट हो। एउटा यो पार्ट हामी हेर्छौँ डाइसमा है, पक्का पनि यो के अरे लकडाउनको तपाईँहरू सही उपयोग गर्नुभएको थियो, धेरै नै के अरे डाइस खेल्नु भएको थियो, लुडो खेल्नु भएको थियो होइन, साथीलाई बोलाएर। अब हेर्नुहोस्, यसमा तपाईँले हेर्ने भनेको तीनवटा पार्ट मात्रै हो है। त तीनवटा सपोज यो तपाईँको यो तपाईँ हेरिराख्नु भएको छ, तपाईँको यो जुन स्काई ब्लू कलर छ, त ब्लू कलरको अपोजिट के होला यहाँ हेरिराख्नु भएको छ त? छैन नि। मतलब अपोजिट साइड कहिले पनि देखा पर्दैन डाइसमा भन्ने कुरा हामीलाई थाहा भयो। यसरी काट्ने। हेर्नुहोस्, एफको अपोजिट बी त कहिले पनि देखा पर्दैन। अब खोज्नुहोस् त, हेर्नुहोस् अप्सन नम्बर एमा हेर्नुहोस् त, एफको अपोजिट बी कहिले पनि हुन्छ त? देखा पर्छ त? देखा पर्दैन। भनेपछि यो कहिले पनि फर्म हुँदैन, यो ओपन डाइस हो। यसलाई क्लोज गरेपछि कुन हुन्छ भनेर भनेको छ। त्यसो भए अब के अरे अर्कोलाई चेक गरौँ, तिनलाई चेक गरौँ। तिनमा के छ? इसी। हेर्नुहोस् त, ई को अपोजिट सी वा सी को अपोजिट ई, ई को अपोजिट सी वा सी को अपोजिट ई त कहिले पनि देखा पर्दैन। अब आयो हेर्नुहोस् एडी, हेर्नुहोस् ए को अपोजिट डी वा डी को अपोजिट ए कहिले पनि देखा पर्दैन। भनेपछि कुन बन्छ त? 2 नम्बर मात्रै बन्छ, ओन्ली 2 बन्छ है। हेर्नुहोस् न, ई को अपोजिट एफ हो त? ई को अपोजिट एफ हो त? होइन नि, ई को अपोजिट सी हो, एफ को अपोजिट बी हो है त। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन साथी हो? कमेन्ट गर्नुहोस् त। साथीहरू यदि मलाई के अरे फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने पक्का पनि सेयर गर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र बुझ्नु भएन भन्नुभएको छ, म एकचोटि फेरि भनिदिन्छु है साथी हो। यो सर एकचोटि म फेरि भने, सर बिसिडी पनि देखिन सक्छ भन्नुभएको छ। बिसिडी मिल्छ, मिल्छ। यदि यो पनि भएको भए, सपोज यो बिसिडी पनि भएको भए यो त देख्न मिल्दैन थियो नि त। सपोज यो तपाईँको डाइस भयो एकछिनको लागि यो डाइस भयो भने हेर्नुहोस् है त, यो तपाईँको बिसिडी, त बीको अपोजिट के हुन्छ? एफ हुन्छ, यसमा त दिएको छैन। यो पनि भएको भए सपोज यहाँ तपाईँको 5 नम्बरमा यो भएको भए त अप्सन हामी लाउँथ्यौँ यसैलाई 2 एन्ड 5 ओन्ली है त। ओके, मलाई पूर्ण विश्वास छ तपाईँहरूले मजाले बुझ्नुभयो होला र धेरै नै इम्पोर्टेन्ट क्वेसन हामीले प्र्याक्टिस गऱ्यौँ है। सबैजनालाई भोलिको लागि गुड लक है, राम्ररी दिनुहोला, नआतेर दिनुहोला है साथी हो। क्यालकुलेसन चाहिँ हेरेर गर्नुहोला है, त्यतिकै नगर्नुहोला है त। र जुन साथीलाई छुटेको छ तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ अहिले हामी ग्रुपबाट, फेसबुक ग्रुपबाट भइरहेछौँ, ठिक छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र एकचोटि म फेरि देखाइदिएँ है त। र अर्को कुरा साथीहरू, हाम्रो क्लास 5 मिनटको लागि बन्द हुन्छ र त्यही हाम्रो हिजोकै पासकोड र आइडीमा 5 मिनट पछाडि फेरि पनि क्लास स्टार्ट हुन्छ। र हाम्रो हेड र लेगको प्रब्लम बाँकी थियो हैन, म तपाईँहरूको समक्ष फेरि पनि उपस्थित हुनेछु र 5 मिनटको लागि ब्रेक छ, तपाईँहरू पनि फ्रेस हुनुहोस् है, खाजा खानुहोस्।
साथी हो, सुन्नु भएको छ नि? तपाईँहरू सबैलाई वेब इन्स्टिट्युटको तर्फबाट अल the best. भोलिको एक्जामको लागि एकदम राम्रो गर्नुहोला है, एकदम राम्रो गर्नुपर्छ। तपाईँहरूले अब नियमित रूपमा राम्रोसँग पढिराख्नु भएको पनि छ होला। र यसै पालि जागिर खाने गरेर, यसै पालि नाम निकाल्ने गरेर तपाईँहरूले प्रिपेरेसन गर्नु भएको छ होला भन्ने हाम्रो आश पनि छ।
भोलि फर्स्ट पेपर एकदम राम्रो गरेर त्यस पछाडि तपाईँहरूले बाँकी पेपरहरू पनि एकदम राम्रो गर्दै जानुहोला। हाम्रो अर्को हप्ताबाट, भदौको पहिलो हप्ताबाट सेकेन्ड पेपर, थर्ड पेपरको र सेकेन्ड पेपरको पनि नयाँ कक्षाहरू सुरु छ, अनलाइन क्लासहरू। नायब सुब्बा तथा खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरको पनि नयाँ अनलाइन क्लासहरू सुरु छ है। नाम दर्ता गराउनु होला नयाँ क्लासको लागि। र भोलि फर्स्ट पेपरको एक्जामको लागि, जिके आइक्यूको एक्जामको लागि अल the best सबैजनालाई है। यति भन्दै अब तपाईँहरू अब नियमित रूपमा पढिराख्नु भएको साथीहरू हिजो अस्तिकै नियमित आइडी, जुम आइडी तथा पासकोड युज गरेर नियमित आइक्यू क्लासमा जोइन हुनुहोला 5 मिनट पछाडि है। तपाईँहरू सबैलाई अल the best. ल, नियमित हिजो अस्तिको नियमित आइडी र जुम आइडी र पासकोड युज गरेर तपाईँहरू 5 मिनट पछाडि जोइन गर्नुहोला है। अहिलेलाई यसबाट हामीले क्लास इन्ड गऱ्यौँ है। 5 मिनट पछि जोइन गर्नुहोला है, 5 मिनट पछाडि नियमित हिजो अस्तिको जुम आइडी र पासकोड युज गरेर। ओके।